हामी आजको भिडियोमा डिभिजन अफ पोलिनोमियल्स सिक्दैछौँ। Question number first, divide the polynomial p of x by g of x भन्छ। यो पोलिनोमियललाई यो पोलिनोमियलले डिभाइड गर्नुपर्ने छ। यो पोलिनोमियललाई यो पोलिनोमियलले डिभाइड गर्नुपर्ने छ भने यसलाई डिभिडेन्ड भन्छ, यसलाई चाहिँ डिभाइजर भन्छ है। मैले यसरी लेखेँ, डिभाइजरलाई यहाँ, डिभिडेन्डलाई यहाँ। सबभन्दा पहिला चाहिँ के गर्नुपर्छ भने डिभाइजर र डिभिडेन्डलाई स्ट्यान्डर्ड फर्ममा राख्नुपर्छ है। एक्स माइनस टू यो त स्ट्यान्डर्ड फर्ममा छ है। स्ट्यान्डर्ड फर्ममा पोलिनोमियल हामीले योभन्दा अगाडिको भिडियोमा एकदम मजाले सिकिसकेका छौँ। यो डिभिडेन्ड पनि स्ट्यान्डर्ड फर्ममा छ, मजाले छ, यसमा टेन्सन मान्न परेन। अब के गर्ने भने डिभाइजरको फर्स्ट टर्म छ नि एक्स, एक्सले कतिलाई टाइम्स गर्दा डिभिडेन्डको फर्स्ट टर्म बन्छ त, त्यो कुरा ख्याल गर्नु पर्यो, त्यो खोज्नु पर्यो। मतलब एक्सले कतिलाई टाइम्स गर्दा यो बन्छ, एक्सले कतिलाई टाइम्स गर्दा एट एक्स क्युब बन्छ भने एट एक्स स्क्वायरलाई टाइम्स गर्दा एट एक्स क्युब बन्छ। एक्सले एट एक्स स्क्वायरलाई टाइम्स गर्दा एट एक्स क्युब बन्छ है। त्यसो भए मैले यो एट एक्स स्क्वायर चाहिँ यहाँ लेखेँ। सबभन्दा पहिला के खोज्ने भने डिभाइजरको फर्स्ट टर्मले कतिलाई टाइम्स गर्दा डिभिडेन्डको फर्स्ट टर्म बन्छ त्यो कुरा खोज्नु पर्यो। एक्सले एट एक्स स्क्वायरलाई टाइम्स गर्दा एट एक्स क्युब बन्छ। मैले एट एक्स स्क्वायर चाहिँ यहाँ लेखेँ है। अब के गर्ने भने एट एक्स स्क्वायरले यिनी दुईवटै टर्मलाई टाइम्स गरिदिने। Eight x square times x भने चाहिँ एट एक्स क्युब, अनि eight x square times minus two minus 16 x square। अब सब्ट्र्याक्सन गर्ने, साइन चेन्ज हुन्छ। एट एक्स क्युबको अगाडिपट्टि प्लस साइन छ भने अब यो माइनस हुन्छ। 16 एक्स स्क्वायरको अगाडिपट्टि नेगेटिभ साइन भएको भएर यहाँ चाहिँ हुन्छ प्लस साइन। अब plus eight x cube minus eight x cube त क्यान्सल आउट भइहाल्छ। त्यस्तै plus two x square plus 16 x square त 18 एक्स स्क्वायर हुन्छ। यसमा चाहिँ चेन्ज भएको साइन हेर्न पर्छ। सब्ट्र्याक्ट गर्दा त साइन चेन्ज हुन्छ। एट एक्स क्युबको अगाडिपट्टि प्लस साइन थियो, माइनस, अब हेर्ने माइनस साइन हो। 16 एक्स स्क्वायरको अगाडिपट्टि नेगेटिभ साइन थियो, साइन चेन्ज हुँदा प्लस भयो, अब हेर्ने प्लस साइन हो। सब्ट्र्याक्सनमा त साइन चेन्ज हुन्छ है। ठिक छ। अब हामी माइनस सिक्स एक्सलाई चाहिँ झार्छौँ तल, माइनस सिक्स एक्सलाई तल झार्छौँ। अब फेरि अगाडिकै प्रोसेस दोहोऱ्याउने हो है। यो एक्सलाई कतिले टाइम्स गर्दा 18 एक्स हुन्छ त, यो एक्सलाई कतिले टाइम्स गर्दा 18 एक्स स्क्वायर हुन्छ त, 18 एक्सले टाइम्स गर्दा 18 एक्स स्क्वायर हुन्छ। त्यसो भए प्लस 18 एक्स लेख्न पर्यो। अब फेरि यो 18 एक्सले यिनी दुईवटै टर्मलाई टाइम्स गर्न पर्यो। 18 एक्स टाइम्स एक्स भने चाहिँ 18 एक्स स्क्वायर, त्यस्तै 18 x times minus two भने त माइनस 36 एक्स हुन्छ। फेरि साइन चेन्ज हुँदा यहाँ माइनस हुन्छ, यहाँ प्लस हुन्छ। ठिक छ, यो क्यान्सल आउट भइहाल्छ। अनि minus six x plus 36 x भने त 30 एक्स हुन्छ। अब के गर्न पर्यो, प्लस फाइभ झार्न पर्यो। अब फेरि अगाडिकै प्रोसेस रिपिट गर्ने हो। यो एक्सलाई कतिले टाइम्स गर्दा 30 एक्स हुन्छ त, अब यो एक्सलाई कतिले टाइम्स गर्दा 30 एक्स हुन्छ त, 30ले टाइम्स गर्दा प्लस 30। अब फेरि यो 30ले यिनी दुईवटै टर्मलाई टाइम्स गर्ने हो। 30 times x 30 x, अनि minus minus plus minus 30 times two 60। फेरि साइन चेन्ज हुन्छ, यहाँ प्लस, यो क्यान्सल आउट भइहाल्छ, यो चाहिँ हुन्छ 65। अब लेखिदिने dividend square minus six x plus five, अनि त्यसपछि डिभाइजर एक्स माइनस टू, अनि रिमाइन्डर 65 रहेछ। अब यसबाट के बुझ्नुपर्छ भने सपोज पोलिनोमियल चाहिँ एफ अफ एक्स छ, यसको divisor suppose g of x छ, कोसेन्ट चाहिँ क्यु अफ एक्स छ, रिमाइन्डर are of x छ। अब यिनीहरूको रिलेसन के हुन्छ भने ओरिजिनल पोलिनोमियल अथवा dividend equals to divisor times quotient plus remainder हुन्छ है। डिभाइजर र कोसेन्टलाई टाइम्स गरेर रिमाइन्डर जोड्यो भने ओरिजिनल पोलिनोमियल आउँछ अथवा डिभिडेन्ड आउँछ। अब त्यस्तै अरू पनि सोधिन्छ, जस्तो डिभिडेन्डको सपोज अर्डर चाहिँ 4 छ, त्यस्तै डिभाइजरको अर्डर 3 छ भने कोसेन्टको अर्डर कति हुन्छ भनिदिन्छ है। डिभिडेन्डको अर्डर चाहिँ 4 छ, डिभाइजरको अर्डर 3 छ भने कोसेन्टको अर्डर कति हुन्छ भन्छ, अथवा f of x divide by g of एक्सको order कति हुन्छ भन्छ। कुरो एउटै होइन र यो डिभाइड बाई यो जे आउँछ नि त्यो त कोसेन्ट हो। कोसेन्टको अर्डर भने चाहिँ 4 माइनस 3 हुन्छ।
त्यस्तै डिभिडेन्डको अर्डर चाहिँ 4m छ, डिभाइजरको अर्डर चाहिँ m छ भने कोसेन्टको अर्डर कति छ भनिदिन्छ, के भन्ने? 4m minus m, 3m चाहिँ कोसेन्टको अर्डर हुन्छ है। यो कुरा बुझ्न पर्यो। अनि त्यस्तै डिभाइजर भन्दा रिमाइन्डरको अर्डर चाहिँ जहिले पनि सानो हुन्छ, हुनुपर्छ। क्वेसन नम्बर 2, यो पोलिनोमियललाई चाहिँ हामी यो पोलिनोमियलले डिभाइड गर्दैछौँ। यसमा p of x equals to something something लेखेको छ नि, एक्स मात्रै भेरिएबल हो, ए चाहिँ कन्स्टेन्ट हुन्छ। अब है यहाँनिर p of a equals to यस्तो लेखा हुन्थ्यो भने ए चाहिँ भेरिएबल हुन्थ्यो, एक्स कन्स्टेन्ट हुन्थ्यो। यसमा चाहिँ चनाखो बन्न पर्यो। यहाँ g of x equals to 3x plus 2a छ नि, यसमा g of x equals to 3x plus 2a छ भने एक्स मात्रै भेरिएबल हो, ए चाहिँ कन्स्टेन्ट हो। मैले चाहिँ सुरुको भिडियोमा भेरिएबल र कन्स्टेन्टको कुरा गरेको छु, त्यहाँ एबिसिडी एक्स वाइ जेडहरूलाई भेरिएबल भनेको छु। तर यस्तो केसमा p of x equals to something something भनेको छ भने एक्स मात्रै भेरिएबल हुन्छ, ए चाहिँ कन्स्टेन्ट हुन्छ, ख्याल गर्न पर्यो। यदि p of y equals to यो पोलिनोमियल भन्थ्यो भने यहाँ सबै चिज कन्स्टेन्ट हुन्थ्यो। यो कुरा चाहिँ बहुत राम्रोसँग ख्याल गर्न पर्यो, झुक्किन भएन। अब हामी यो पोलिनोमियललाई यो पोलिनोमियलले डिभाइड गर्दैछौँ है। यसलाई डिभिडेन्ड भन्छ, यसलाई चाहिँ डिभाइजर भन्छ। मैले यता डिभाइजर लेखेँ, यता डिभिडेन्ड लेखेँ। सबभन्दा पहिले चाहिँ दुईवटै पोलिनोमियललाई चाहिँ स्ट्यान्डर्ड फर्ममा राख्नुपर्छ। स्ट्यान्डर्ड फर्म भने दुईवटै पोलिनोमियलमा भएका भेरिएबलको पावर कि त एसेन्डिङ अर्डरमा राख्नुपर्छ कि त डिसेन्डिङ अर्डरमा। यहाँ त क्वेसनमै अलरेडी स्ट्यान्डर्ड फर्ममा दिएको छ, भेरिएबलको पावर डिसेन्डिङ अर्डरमा दिएको छ, त्यही भएर हामीले टेन्सन मान्न परेन है। यता डिभाइजर यता डिभिडेन्ड। अब के गर्नु पर्यो भने 3x ले कतिलाई टाइम्स गर्दा 3x cube हुन्छ त, त्यो टर्म खोज्न पर्यो। 3x लाई कतिले टाइम्स गर्दा 3x cube हुन्छ त? 3x लाई x स्क्वायरले टाइम्स गर्दा 3x cube हुन्छ। त्यसो भए यहाँनिर x square लेखिहाल्न पर्यो। अब यो x स्क्वायरले यिनी दुईवटै टर्मलाई टाइम्स गर्न पर्यो। x square times 3x भने चाहिँ 3x cube, अनि x square times 2a भने चाहिँ प्लस 2ax square. अब सब्ट्र्याक्सन गर्नलाई साइन चेन्ज हुन्छ, यो त क्यान्सल आउट भइहाल्छ। अब माइनस 4ax square र माइनस 2ax square चाहिँ माइनस 6ax square हुन्छ। अब एउटा टर्म झारिदिन पर्यो, एउटा टर्म चाहिँ बन्छ 8ax square x. अब फेरि 3x लाई कतिले टाइम्स गर्दा माइनस 6ax square हुन्छ त्यो खोज्नु पर्यो। 3x लाई कतिले टाइम्स गर्दा माइनस 6ax square हुन्छ त? माइनस 2ax ले टाइम्स गर्दा माइनस 6ax square हुन्छ। हुन्छ, मजाले हुन्छ। 3x लाई यसले टाइम्स गर्यो भने यो बन्छ। त्यसो भए यो टर्म यहाँनिर लेखिदिनु पर्यो 2ax minus 2ax। अब यसले माइनस 2ax ले दुईवटै टर्मलाई टाइम्स गर्नु पर्यो। यो हुन्छ माइनस 6ax square अनि माइनस प्लस माइनस हुन्छ के अरे 2 2 जा 4a square x हुन्छ। अब हामी सब्ट्र्याक्सन गर्छौँ। सब्ट्र्याक्सन गर्नलाई त साइन चेन्ज गर्न पर्छ, यो क्यान्सल आउट भइहाल्छ। अनि 8a square x plus 4a square x भनेपछि 12a square x हुन्छ। अब हामीसँग भएको माइनस ए क्युब पनि झर्छ, माइनस ए क्युब। अब फेरि अगाडिकै प्रोसेस रिपिट गर्छौँ। 3x लाई कतिले टाइम्स गर्दा 12a square x हुन्छ? 4a स्क्वायरले टाइम्स गर्दा हुन्छ। 3x लाई यसले टाइम्स गर्दा यो बन्छ। त्यसो भए यो टर्म हामीले यहाँ लेख्न पर्यो 4a square. अब यसले दुईवटै टर्मलाई टाइम्स गरिदिन्छौँ। 3 4 जा 12a square x अनि 4a square times 2a भने चाहिँ प्लस 8a cube हुन्छ। ठिक छ। अब साइन चेन्ज हुन्छ, यो क्यान्सल आउट भइहाल्छ, यो चाहिँ माइनस 9a cube हुन्छ। यसको मतलब रिमाइन्डर हुँदो रहेछ माइनस 9a cube and quotient हुँदो रहेछ x square minus 2ax plus 4a square। ल, यो भिडियोमा चाहिँ यति नै। भिडियो कस्तो लाग्यो? मन पर्यो भने साथीहरूसँग सेयर गर्नुहोला। Okay, thanks for watching.